नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभावहरू, तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। फेरि पनि म अहिले उहाँ कृष्ण दमाई र सीता दमाईकी छोरी मङ्गली दमाईको स्वास्थ्य स्थिति बुझ्न र उहाँलाई चाहिने अत्यावश्यक सामग्रीहरू र यो जुन सुत्केरी हुँदै हुनुहुन्छ, पेटमा बच्चा छ, यो अवस्थामा उहाँलाई केही समस्या भएको छ कि भनेर डाक्टर साहबसँगै र केही खाद्यान्नसँगै यो घरसम्म आइपुगेका छौँ। केही सामग्रीहरू लिएर दर्शक महानुभावहरू उहाँलाई केही सहयोग गर्ने प्रयत्न गरिराखेका छौँ। तपाईँहरूलाई विभिन्न अपडेटहरू म देखाइराखेको छु। पसलमा गएकोदेखि लिएर हामी त्यहाँबाट हिँडेका सबै तपाईँले दृश्यहरू देख्न सक्नुहुनेछ। उहाँलाई हामी भनिसकेको छु मैले पहिलाको भिडियोहरूमा, उहाँलाई हामी न्याय दिलाएरै छाड्छौँ। दर्शक महानुभावहरू, आज एउटा विशेष भिडियो छ। यो घरमा खुसियाली छाएको छ, अझै खुसियाली उहाँलाई देख्न चाहन्छौँ हामी। अझै यी परिवारका अनुहारमा मुस्कान अझै हामी देख्न चाहन्छौँ। यी परिवारमा खुसीका रङहरू अझै हामी छर्न चाहन्छौँ। दर्शक महानुभावहरू, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, लागौँ सोही भिडियोतर्फ। दर्शकवृन्द, अहिले हामी पसलमा आइसकेका छौँ, कपडा पसलमा। यहाँबाट चाहिँ हामीले कपडा लिएर जाँदैछौँ। दर्शक महानुभावहरू, न्यानो कपडाहरू, पछ्यौरा अनि यसै गरी यो पेटीकोट अनि त्यस पछाडि एउटा मेक्सी लिएर जाँदैछौँ। त्यो अवस्था, दयनीय अवस्था देखिसके पछाडि हामी पसलमा आएर हाम्रो यो टिमले चाहिँ कपडा लिएर त्यहाँ जाँदैछ।
यति बेला उहाँहरू गरिब भएकै कारण धेरै ठाउँबाट अपहेलित हुनु परिरहेको, समस्याहरू झेल्नु परेको वास्तविकता हामीले तपाईँहरूमाझ राखिरहेका थियौँ। र यति बेला भने हामीले हिजो मात्र केही सहयोग लगेर त्यहाँ दियौँ, त्यो जुन तपाईँले हेर्नुभयो भिडियो पनि। र अहिले भने हामीले केही सामानहरू जस्तो लगाउने कपडाहरूदेखि लिएर केही अन्डाहरूदेखि लिएर केही खानेकुराहरू पनि हामी लगेर जाँदैछौँ। र यति बेला म यो पसलमा आएको छु, जुन गुल्मी बजारमा रहेको यो पसल छ। र म दाइसँग थोरै कुराकानी गर्न चाहन्छु। दाइले किनभने यहाँ धेरै सहयोग गर्दै हुनुहुन्छ। यहाँनिर यो कपडाहरू जुन देखिरहनु भएको छ, यो ओढ्ने ओछ्याउनेहरूदेखि लिएर यो डसेनाहरू छ, यो धेरै कपडाहरू छ। दर्शकवृन्द, यो हेर्नु होला, तल गराइदिनु त क्यामेरा सबैले। यहाँनिर यो कपडाहरू जति पनि छ उहाँले सहयोग गर्नुभएको छ दर्शकहरू। त्यो कारणले गर्दा म थोरै उहाँसँग कुराकानी गर्छु। दाइ, सुरुमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद र नमस्ते।
धन्यवाद।
बुवालाई पनि एकदम नमस्ते भन्न चाहन्छु।
हजुर नमस्ते, नमस्ते।
बुवा यहीँ पसलकै साहु हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर
र अनि यो पसलको नाम के हो?
लक्ष्मी इन्टरप्राइजेस।
लक्ष्मी इन्टरप्राइजेस होइन त?
हजुर,
अब यो कहाँनिर छ, यो कुन रोडमा छ भनिदिनु?
हाम्रो उदयढुङ्गा पेट्रोल पम्प अगाडि।
पेट्रोल पम्प अगाडि होइन त?
हजुर,
र अब यति राम्रो सहयोग गर्ने भावना आयो, हामीले त केही कपडाहरू मात्र हामी किन्न आएका थियौँ होइन त? यो हजुर।
हजुर, हजुरले कपडा किनेको देखेर मलाई के भन्दा त्यो दिने मन लाग्यो र मैले हजुरहरूलाई यदि मेरो तर्फबाट लैदिनुहोस् भनेर भनेको।
अनि हाम्रो भिडियो, मेरो भिडियो हेर्ने गर्नुहुन्छ?
हजुर मैले सधैँ हेर्छु, ऐ पनि हेरिराखेको थिएँ, बिहानभरि पनि त्यही हेरिराखेको थिएँ। त्यो केटीले के बोल्छ, हजुरहरूले के सोध्नुहुन्छ त्यही कुरो हेरिराखेको थिएँ कि त्यहाँ त्यो मान्छे को मान्छे हो, त्यो मान्छेलाई नराम्रै खोजेर त्यसलाई खोज तलास गरेर त्यसलाई कारवाही नराम्ररी गर्नुपर्छ।
ए कस्तो लाग्यो त्यो भिडियो देखेपछि? हो
त्यस्ता मान्छेहरूलाई, त्यस्ता अबला मान्छेहरूलाई, गरिबलाई, त्यस्ता दुखीहरूलाई त्यस्तो गराएर छोडेर हिँड्ने मान्छेहरूलाई त्यसै छोड्न हुन्न। र हामीले हजुरहरूलाई हामीले समय सहयोग गर्छौँ, कहीँ पत्ता लगाउनु सक्यो भने त्यस्ता मान्छेलाई नराम्ररी कारवाही गर्नुपर्छ, नत्र भने त्यो रोग अरू गरिबले सधैँ दुःख पाएको हुन्छ कि त्यस्ता मान्छेहरू रह्यो भने
हजुर, कारबाही गर्नुपर्छ होइन त? एकदमै बुवा त धेरै सहयोगी मन भएको हुनुहुँदो रहेछ होइन। हामीले त केही थोरै सामानहरू किन्न आएका थियौँ, बुवाले त होइन धेरै सामान दिनुभयो, धेरै सामान दिएर पठाउनु।
हजुर दिएर त केही दिएर त्यस्तो त्यो सानो हो मेरो लागि त त्यो।
त्यो घरको बिचली देखेर पनि होला है बुवा।
हजुर बिचल्ली देखेर त्यस्तो गरिब, त्यस्ता दुखी दलिद्रहरूलाई त्यस्तो गराएर छोड्ने त्यस्ता ती नर्क हुन्, ती पिचास हुन्, नरपिचास हुन् त्यस्ता मान्छेहरू। त्यस्ता मान्छेलाई हजुरहरूले सहयोगले त्यसलाई कारवाही होस्।
अनि बुवाको नाम के?
तिलक रामपन्थी हो।
तिलकराम पन्थी।
हजुर
एकदम सहयोगी बुवा हुनुहुँदो रहेछ दर्शकवृन्द। त हामी त केही सामानहरू मात्र किन्न आएका थियौँ, जुन यो यसलाई के भन्छ,
मेक्सी
मेक्सी।
मिक्सी होइन त? मिक्सी अनि यो पछ्यौरी होइन, यो पेटीकोट,
पछौरा पेटीकोट।
हजुर
हामी यो कपडाहरू किन्न आएका थियौँ। तर उहाँले चाहिँ हामीलाई यति धेरै कपडाहरू दिएर पठाउँदै हुनुहुन्छ। कति खुसी लागेको छ दर्शकवृन्द यसरी सहयोग गर्नेहरूको सामु उभिँदा। र मैले जुन पसल छनौट गरेँ किन्नका लागि, त्यो एकदमै राम्रो पसल छनौट गरेको रहेछु भन्ने मलाई लाग्यो। धेरै सहयोगी मनकारी दाइ तपाईँहरू त है। छोरा बुवा हुनुहुन्छ?
हजुर, हामी
ए अनि अब कस्तो महसुस गर्नुभएको छ सहयोग गर्न पाउँदा?
खुसी व्यक्त लाग्यो। हजुर हजुर,
खुसी लागिरहेछ है।
र तपाईँहरूको उन्नति प्रगति होस्, व्यापार बढोस् र गुल्मीवासीहरूलाई म यही विनम्र अनुरोध गर्न चाहन्छु, यस्तै सहयोगी मनकारी पसलमा आएर सामान किनिदिनु होला र तपाईँहरूले सामान किनिदिनु भयो भने उहाँहरूले थोरै पैसा कमाउनुहुन्छ, त्यो पैसाले उहाँहरूले सहयोग गर्नुहुन्छ है। म गुल्मीवासीहरूलाई पनि धेरै धेरै आग्रह गर्न चाहे यही पसलमा आउनु होला। एकचोटि पसलको नाम भनिदिनु अनि ठाउँ भनिदिनु।
लक्ष्मी इन्टरप्राइजेस, तम्घास उदयढुङ्गा पेट्रोल पम्प अगाडि।
दर्शक महानुभावहरू, अब हामी यो सामान लिएर मंगली दमाईकोमा पुग्दैछौँ। भाइ सुमन पन्थी हुनुहुन्छ अनि मित्र दीपक नेपाली, हामी सबैजना त्यहाँ जाँदैछौँ। अब यो सामान लगेर त्यहाँ दिन्छौँ। ग्लुकोजहरू अनि नरिवलहरू, काजुहरू, अन्डाहरू सबै लगेर त्यहाँ दिँदैछौँ र स्वास्थ्य परीक्षण पनि गराउँदैछौँ। अहिले हामी यो सेउगाबाट हिँड्यौँ। ए हामी खाद्यान्नहरू यहाँ अन्डा सन्डा लिएर आएका छौँ, लत्ता कपडाहरू भर्खर सामान लिएर आएको। यो बोरामा चाहिँ कपडाहरू छ, तिमीलाई मेक्सी छ, त्यहाँबाट अरू पछ्यौरा छ, पेटीकोट छ, सिरक दक्षिणाहरू सबै छ। अनि अन्डाहरू लिएर आएका छौँ, तिमीलाई चाहिँ काजुहरू अलिअलि यताउता लिएर आएका छौँ। कस्तो छ अहिले तिमीलाई?
अलि ठिकै छ।
अलि यता हेर त।
ठिकै छ।
ठिकै छ। घाँस काटेर आएको अहिले?
नै माछा मार्न गएको।
तिमीले माछा मार्छौ?
नै मम्मी बाबाले।
ए मम्मी बाबाले मार्नुहुन्छ? ए ल, अलि यता फर्क त। ए माथि घर बन्दैछ?
हजुर।
ए ए ए ठिक छ ठिक छ। यस्तो अवस्थामा गाह्रो काम गर्नुहुन्न होइन? त्यस्तो बाहिर डुल्ने गाह्रो काम गर्ने गर्नुहुन्न है। अनि ल त्यहाँ सामानहरू ल्याएको छ, अब त्यता जानु पर्यो। अनि अहिले अवस्था केही समस्या त तिमीलाई छैन है? हामीले डाक्टर साहबलाई पनि लिएर आएका छौँ, डाक्टर साहब उता हुनुहुन्छ, चेक जाँच हुन्छ तिम्रो होइन? त्यस पछाडि चाहिँ स्वास्थ्य स्थिति कस्तो छ भन्ने कुरा चाहिँ त्यस पछाडि मात्र थाहा हुन्छ। ल हिँड है, उता चेक जाँच गरौँ। सर कहाँबाट आउनुभयो?
म खहरे स्वास्थ्य सामुदायिक क्लिनिकबाट।
ए हजुर हजुर, स्वास्थ्य चेक जाँच गर्ने भनेर हामीले फोन गरेको हजुरलाई नै हो।
एकदमै मलाई वडा अध्यक्षले फोन गर्नुभएको थियो र स्पोर्टमा के रहेछ भनेर यो सूचना प्रवाह लिनको लागि पनि यहाँ आएको।
हजुर, 8 महिना भइसक्यो, अहिलेसम्म स्वास्थ्य चेक जाँच भएको छैन, अवस्था कस्तो छ होइन? राम्रोसँग चेक जाँच भइसके पछाडि अब उनको अवस्था चाहिँ बल्ल थाहा हुन्छ होइन?
एकदमै एकदमै हामीहरू विभिन्न सञ्चार माध्यमबाट धुर्कोटमै खुलिएको रेडियोबाट हाम्रो सूचना शाखाबाट विभिन्न सूचनाहरू बजिरहेको छ। तापनि यो यस्तो गरिब ठाउँमा अथवा गरिब जनचेतनाको अभाव भएकोले गर्दा पनि स्वास्थ्य जाँच गर्न नपाएको हुनसक्छ।
हजुर हजुर,
के रहेछ त्यहाँ गएर बुझौँला हामी पनि।
बुझ्छौँ। सरलाई धेरै धेरै धन्यवाद, हामीले यसरी चाहिँ यहाँ बोलायौँ, आउनुभयो सर है।
धन्यवाद।
सरको शुभ नाम?
हस्, धन्यवाद। मेरो नाम अर्जुन भण्डारी, म खहरे स्वास्थ्य सामुदायिक क्लिनिकको अयब।
अर्जुन भण्डारी। ए हस्, धन्यवाद सर।
Thank you.
त्यो खोला त राख, बस।
अलि यस्तो यस्तो भन्नु त, सिधा।
त्यो भित्र एउटा मुढा थियो नि, डर्सल मुढा दिनु न।
ठिक छ, ठिक छ। प्रकृतिको हिसाबले सिस्टमले चलाउँ न होइन, जस्तो फिल्डमा जसरी
ल अब अहिले दर्शकवृन्द यतातिर डाक्टर साहबले चेक जाँच गर्दै हुनुहुन्छ नानीको यो प्रेसर चेक होइन?
प्रेसर एकदमै सबभन्दा शरीरको पहिलो रूप हेरिने भनेको प्रेसर, टिपिआर बिपी भन्छ, टेम्परेचर पल्स रेस्पिरेसन हेर्ने कुरा हो। र एउटा चाहिँ एएनसीमा चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ जुन प्रेग्नेन्ट भइसकेपछि अहिले उहाँको प्रेसर एकदम नर्मल छ होइन, अनि शरीरमा आइरनको हल्का कमी देखिन्छ, यो चाहिँ आइरन चक्की खाइसकेपछि ठिक हुन्छ। अनि यस्तो बच्चा चल्ने अवस्था के छ? बच्चा चलेको चलेको थाहा पाइन्छ?
हजुर। हजुर।
त्यस्तो अरू समस्या केही छ कि छैन? केही अरू पेट दुख्ने
हजुर, पेट दुख्छ।
कति बेला कति बेला दुख्छ?
भन्नु नि त त्यहीँ खोलामा पेट दुख्छ भनेर।
कति बेला कति बेला दुख्छ पेट?
मैले 1 घन्टा आधा घन्टा दुख्छ।
1 घन्टा आधी घन्टा दुख्छ। जिब्रो माथि ल्याऊ त, यस्तो र माथि फेरि भनेको त ठिकै छ। उहाँको चाहिँ अहिले हेर्ने भनेको हामी नर्मल त प्रेसर र उहाँको एनिमिया छ कि छैन, उहाँलाई आइरनको कमी छ कि छैन भनेर चेक जाँच गर्ने कुरा हो। उहाँलाई चाहिँ एएनसी चाहिँ हाम्रो एएनएमले चाहिँ हेर्नुहुन्छ। हाम्रो क्लिनिकमा चाहिँ महिनाको 10 गते, प्रत्येक महिनाको 10 गते चाहिँ एएनसी चेक हुन्छ। उहाँलाई चाहिँ खास गर्नुपर्ने के हो भने थाहा पाउँदा बित्तिकै जुकाको औषधि खुवाउनु पर्ने थियो। अनि उहाँलाई प्रोटोकल अनुसार 4 पटक उहाँलाई जाँच गर्नुपर्ने हो। चौथो महिनामा जाँच गर्नुपर्छ, 6 महिनामा जाँच गर्नुपर्छ र 8 महिनामा जाँच गर्नुपर्छ। उहाँले चाहिँ कुनै पनि चेक जाँच गर्नुभएको छैन र उहाँलाई आइरन पनि चक्की खानुभएको छैन। अनि 4 महिनामा 3 महिनापछि उहाँले क्याल्सियम रेगुलर रूपमा क्याल्सियम पनि खानुपर्ने हो। स्वास्थ्य संस्थाबाट चाहिँ निःशुल्क प्रदान गरिन्छ। उहाँलाई चाहिँ यसै महिनाको 10 गते हामीले फलोअपको लागि खरे स्वास्थ्य सामुदायिक क्लिनिकमा एनसी चेक गर्नको लागि चाहिँ हामी बोलाउँछौँ र उहाँ पक्कै पनि उहाँको अभिभावकले लिएर जानुहुन्छ। त्यसपछि उहाँको अवस्था कन्टिन्यू हामीले चाहिँ स्वास्थ्य शाखामा र जिल्ला जनस्वास्थ्य कार्यालयमा पनि रिपोर्टिङ गरिराख्ने अवस्था रहन्छ।
जस अब उहाँको स्वास्थ्य
अहिलेको हकमा चाहिँ उहाँको खुट्टाहरू पनि सुन्निएको छैन। नर्मल चाहिँ उहाँलाई थोरै चाहिँ आइरनको कमी जस्तो देखिन्छ। आइरन फेरस सल्फेट खाइसकेपछि उहाँलाई ठिक हुन्छ।
आइरन पनि छ है। तपाईँसँग त्यो औषधिहरू छ?
औषधि छ।
ल निकाल्नु।
यो धुर्कोट गाउँपालिकाले यसरी घर घरमा पुगेर चेक जाँच गर्ने काम पनि गर्छ अशक्तहरूलाई, असहायहरूलाई।
प्रत्येक हामी महिनाको दुई तिन पटक चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ सर्वेक्षण गर्छौँ। घर घरायसी मान्छेहरूको समस्यालाई हामी कलेक्सन गरेर मासिक रूपमा प्रत्येक महिनाको 6 गते चाहिँ जिल्ला धुर्कोट शाखामा चाहिँ हामीले सूचना प्रवाह गर्छौँ, रिपोर्टिङ गर्छौँ। त्यसको आधारमा हामीले कार्य सम्पादन गर्छौँ।
जस्तो गुल्मी जिल्लाकै केही स्थानीय तहहरूले पोषणयुक्त खानेकुरा पनि वितरण गर्ने कार्यक्रम अरू सङ्घ संस्थाहरू जस्तो सुआहारा लगायतका सङ्घ संस्थाबाट गरेको छ, हाम्रोमा छ कि छैन सर त्यस्तो?
हाम्रोमा पनि सुहारले गरिरहेको अवस्था छ।
उहाँको चाहिँ खबर नभएका कारणले नपाएको।
मलाई लाग्छ उहाँको घरमा रेडियो नै छैन। अहिलेको सञ्चारको माध्यम भनेको रेडियो हो। पहिलाको जमानामा चाहिँ कटालहरू हुने गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ सिधै बोल्दा के गर्यो भनेर प्रवाह सूचना छिटो सरितो हुन्थ्यो भने अहिले चाहिँ रेडियो नै प्रमुख सूचनाको माध्यम भएको हुनाले यहाँ रेडियो नै नभएको अवस्थाले गर्दा अथवा उहाँ पनि समुदायमा घुलमिल नभएको अवस्थाले पनि उहाँले सूचना प्रवाहमा अलिक कमी भएको हुनाले उहाँ पछाडि पर्नुभएको जस्तो लाग्छ।
रेडियोमा तपाईँहरूले सूचना प्रदान गरिरहनु भएको छ होइन त?
अब सर जस्तो त्यो संस्थाले दिने कुराहरू चाहिँ अब तपाईँहरूको माध्यमबाट तपाईँहरूले खबर गरेर आउँछ होइन?
पक्कै पनि हामीले चाहिँ यसलाई चाहिँ रिपोर्टिङको रूपमा लगेर विभिन्न सङ्घ संस्थामा र हाम्रो स्वास्थ्य संस्थाबाट सर्कुलर हुने सबै सूचना चाहिँ हामीले प्रवाह गर्छौँ र कन्जुसाइ एकदमै एकदमै सुहाराबाट प्रदान हुन्छ।
जस्तो लिटो, अन्डा, के के का कार्यक्रमहरू छन् होइन? हस्, त्यो पनि सरहरूले गरिदिनुहुन्छ।
यो आइरन चक्की हो, यसलाई दिनको एउटा गोली सुत्केरी भएको 45 दिनसम्म कन्टिन्यू रूपमा खाइराख्नुपर्छ। यो अभिभावकलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ।
यो सुत्केरी भइसकेपछिको हो?
भइसकेपछि पनि 45 दिनसम्म खानुपर्छ भने अहिले कन्टिन्यू 3 महिनापछि होइन।
ए अहिले पनि खाइरहनु पर्छ होइन त? ल मम्मीलाई मैले यतातिर बोलाउँछु। आमा आमा यता आइदिनु त, छोरीको आमा यता आइदिनु, यहाँ बस्नु त, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, ल यहाँ बस्नु, यता यता फर्केर बस्नु, ल यता फर्केर बस्नु न आमा,
ल आउनुहोस् त। ल उता उता बस्नु, उता उता बिचमा।
छोरीको साइडमा बस्दा हुन्छ।
यता यहाँनिर बस्नु न। ल ल अब हेर्नु त, डाक्टर साहब पनि आउनुभयो होइन, चेक
ऊ त्यहाँ बिचमा नि।
हजुर
जाँच पनि भयो होइन, आइरनको मात्रा कमी रहेछ भन्ने कुरा उहाँले गर्नुभयो, सुन्नुभयो नि सबै कुरा तपाईँले।
सुन्दैछु।
ल अब यो चक्कीहरू कसरी खाने?
यो चाहिँ प्रत्येक दिन खाना खाइसकेपछि एक एक गोली चाहिँ प्रत्येक दिन खाने र यो सिधै हामीले 1 महिनाको लागि दिन्छौँ। तर 10 गते चाहिँ तपाईँ अनिवार्य स्वास्थ्य संस्थामा आउनुहोला र प्रत्येकचोटि
ल
हजुर।
हाम्रो एनएम सिस्टरहरूले चाहिँ उहाँको एएनसी चेक गर्नुहुन्छ, बच्चाको कन्डिसन, बच्चाको वेट होइन, बच्चाको अवस्थाको विषयमा चाहिँ हाम्रो एनएम सिस्टरहरूले हेर्ने भएको हुनाले उहाँलाई हामीले चाहिँ 10 गतेलाई चाहिँ बोलाउने काम गऱ्यौँ।
ल अब 8 दिन छ होइन त?
अब 8 दिन छ।
सर यो चाहिँ
ल 8 दिनपछि तपाईँ जानु है,
अनि उसलाई चाहिँ
ल ल
लिएर नानुलाई लिएर जानु।
एउटा गर्भ 3 महिना पुगिसकेपछि उहाँलाई टिडी सुई भन्ने लगाउनु पर्ने थियो, त्यो पनि छुटेको छ।
ल ल,
दुई पटक, पहिलो गर्भमा 2 पटक लगाइन्छ भने अब उहाँको चाहिँ तत्काल हामी 10 गते उहाँलाई पनि टिडी भन्ने इन्जेक्सन चाहिँ लगाउनु पर्छ, लगाइदिन्छौँ।
डाक्टर साहब अब कस्तो अहिले तत्कालै उहाँ लगेर हामीले केही उपचार गर्न सक्ने वातावरण छ कि छैन होइन?
त्यस्तो अवस्था चाहिँ खासै छैन अहिले नर्मल रूपमा अब नर्मल अवस्था छ। सामान्यतया कसै कसैको चाहिँ पेट दुख्ने कुन भनौँ न कुनै भिटामिनहरूको कमीहरू, उहाँलाई खानपानकै खासै राम्रो प्रबन्ध छैन, जे पाके त्यही खाइदिनु पर्ने अवस्था छ, यस्तोमा सुत्नुपर्ने अवस्था, चिसोको अवस्था छ, सबै कुराले गर्दा उहाँको सामान्यतया एब्डोमिनल पेन हुनसक्छ। तर बढी नै भइहाल्यो भने त सम्बन्धित ठाउँमा भिडियो एक्सरे गर्नु, अब 4 महिनापछि भिडियो एक्सरे गर्नुपर्ने, उहाँको भिडियो एक्सरे भएको छैन, उहाँको ल्याब टेस्ट गर्नुपर्ने थियो, उहाँको कुन रगतको कुन ग्रुप हो त्यो हेर्नुपर्ने थियो, तर कुनै पनि उहाँको चेक जाँच छैन।
हजुर है।
उहाँ अहिले अन्यलमा हुनुहुन्छ, एउटा फ्री संसारमा भए जस्तो हुनुहुन्छ। उहाँलाई बल्ल हामी चाहिँ यो पहुँचबाट उहाँलाई सूचित गराएर सम्बन्धित निकायमा पुर्याउने र पहल गर्ने क्रममा हामी चाहिँ स्वास्थ्यकर्मी चाहिँ लागिरहेको छौँ र आगामी दिनमा प्रत्येक महिना हामी चाहिँ अपडेट चाहिँ गरिरहेको छौँ।
आमा तपाईँले भन्नु त अब यो औषधि कति कति टाइममा खानु पर्दो रहेछ?
जस्तो जस्तो
डाक्टर साहबले नभनिकन ल तपाईँले भन्नु त,
मलाई थाहा छैन खै कति कति खाने।
ल भर्खरै भन्यौँ त हामीले।
भर्खर भन्नुभयो भने डाक्टर साहबले
ल
तिमीले सम्झ्यौ?
कति बेला खाने यो? ल एकचोटि फेरि बुझाइदिनु डाक्टर साहब।
दिनको एकपटक होइन, दिनको एकपटक साँझ खाए पनि हुन्छ, खाना खाइसकेपछि दिनको एकपटक,
बिहान कि साँझ खाने सर?
कतिबाट खाने मलाई बताउनु त सर।
एउटा दिनको एउटा, दिनको
एउटा दिनको एउटा, बिहान र बेलुकी,
होइन होइन,
होइन, दिनको एउटा एउटा
दिनको एउटा मात्रै।
तपाईँले अब रात पर्छ होइन, खाना खानुहुन्छ हो, खाना खाइसकेपछि एउटा खुवाएर सुताउनु होला, अर्को दिन फेरि खाना खाएपछि एउटा खाएर सुताउनु होला है।
दिउँसो मात्रै। साँझको साँझ एउटा खुवाएर सुताउने।
जति बेला खाए पनि दिनमा एकपटक खाना खाएर खानु पर्ने।
र डाक्टर साहब हामीले केही पौष्टिक आहारहरू होइन, खानेकुराहरू ल्याएका छौँ होइन। ती खानेकुराहरू खाँदाखेरि नानीलाई केही फाइदा गर्छ भोलि?
उताको उता गएर बस्नु त के यहाँ चापिसेछ।
पक्कै पनि एकदमै उसलाई खुवाउनु पर्ने पौष्टिक आहारहरूमध्ये अन्डाहरू होइन, विभिन्न फलफुलहरू खानामा चाहिँ मिसाएर हाम्रो सुवाराले चाहिँ के भन्छ भने हरेक बार खाना चार होइन, हरेक बार खाना चार, प्रत्येकचोटि चाहिँ 4 आइटमका खानाहरू खानुपर्छ, बच्चाको लागि पनि फाइदा गर्छ।
हजुर हजुर।
जो कि बच्चा गर्भमा रहेपछि 2 वर्षसम्म चाहिँ बच्चाको दिमागको वृद्धि विकास गर्ने भनेकै पौष्टिक आहार, विभिन्न चाहिँ पौष्टिक आहारहरू लगायतको भिटामिनहरूको कारणले गर्दा वृद्धि विकास हुने भएको हुनाले उहाँलाई चाहिँ तपाईँहरूले प्रदान गरेको जुन अन्डाहरू, जुन फलफुलहरू छ त्यसले चाहिँ पक्कै पनि फाइदा दिनेछ, यो हामी चाहिँ भन्न सक्छौँ।
हजुर हजुर। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो रिक्वेस्टमा तपाईँले यहाँ आएर होइन यसरी नानीको स्वास्थ्य चेक जाँच गर्नुभयो। अब केही बाँकी छ?
अब अहिलेको लागि यति नै, हामी 10 गते चाहिँ बोलाउँछौँ।
यति नै होइन। तपाईँले बुझ्नुभयो है, 10 गते अबको 8 दिनका त्यहाँ जानु है।
10 गतेपछि हामी चाहिँ
हजुर
खरे स्वास्थ्य सामुदायिक केन्द्र यहाँ खरे भन्ने ठाउँमा छ,
खर देख्नु भएको छ?
देखेछ कि मैले लिएर जाउँदै।
ल जसरी भए पनि लग्नु है, म फोन गर्छु तपाईँलाई त्यो दिन है।
त्यहाँ चाहिँ हाम्रो
ल ल ल
ल त्यो अबको
अबको 6 दिनमा 4 गते त
4 6 दिन,
आज 4 दिन भनेपछि अबको 6 दिनमा है,
6 दिनमा।
हजुर
अबको 6 दिनमा लग्नु होला।
10 गते भन्ने सम्झिनु न।
र दर्शकवृन्द एकदमै
10 गते भनेपछि मलाई थाहा हुन्छ कि
ल दर्शकवृन्द एकदमै खुसी लाग्यो। हेर्नुहोस् त, हामीले आज उहाँको अवस्थालाई तपाईँहरूमाझ देखायौँ र साथ सहयोगका लागि धेरै फोनहरू आइरहेका छन्।
भरे खाना खाएर एउटा गोली खुवाउने, बेलुकी बेलुकी एक घन्टा खाना खुवाउँदै गोली खुवाउँदै त्यसो गर्ने।
त्यसका बावजुद पनि हामी आफ्नो पर्सनल केही हाम्रै साथीहरूबाट उठाएर केही रकम जम्मा गरेर आज हामीले सामानहरू ल्याइदिइरहेका छौँ, उहाँहरूका लागि चाहिने चिजहरू ल्याइदिइरहेका छौँ, केही पौष्टिक खानेकुराहरू पनि ल्यायौँ र डाक्टर साहबलाई रिक्वेस्ट गऱ्यौँ। यहाँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धेरै धेरै धन्यवाद।
ल हस् तपाईँलाई
10 गते आउनु है माथि, 10 गते।
है भन्दै अब तपाईँले हामीलाई साथ दिनुभयो, धेरै धेरै खुसी छु तपाईँको साथ सपोर्टका लागि।
ल ल 10 गते आउनु।
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला दर्शकवृन्द, सेयर गरेर तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा पनि लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। हुन्छ, अब हामी जान्छौँ है।